So hello, नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म र भान्जा पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ हामी घरबाट काममा आउने बेला छोडेर कामबाट घर जाने बेला चाहिँ सुट गरेर आएका छौँ यो भिडियो चाहिँ। अनि हिजो बहुत थकाइ लाग्थ्यो भनेर साथीहरू आयो अनि सुत्यो, अनि फेरि भोलि बिहान उठेको त काममा जाने टाइम भइरहेछ। त्यही भएर चाहिँ काममा आइयो। काममा आएको अनि थोरै बिजी भएको थियौँ हामी चाहिँ, त्यही भएर भिडियो बनाउनु पाइएन हामीले, सरी त्यसको लागि चाहिँ होइन। अनि हिजोको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु भयो कि गरिदिनु भएन, म त चेक गर्न पनि पाएन, त्यति बिजी छु। अनि मोबाइल चाहिँ बिहानदेखि एकछिन टाइम हेर्न पनि पाएन। अहिले टाइम चाहिँ समथिङ 11:30 भइसकेको छ। अनि हामीले चाहिँ थोरै सामान समेटेर जानुपर्ने हो। अनि फेरि हाम्रो किचनको हालत चाहिँ यस्तै हुन्छ रातिमा, बिहान चाहिँ अलि हामीले सरसफाइ राख्छौँ, रातिमा चाहिँ सामान वामान मिलाउँदा चाहिँ यताउता हुन्छ नि त। बाहिर यस्तो छ, यो होइन कि फेरि सधैँ दोकान देखायो भन्नु होला होइन। अनि जे छ त्यही देखाउने होइन, जे गर्छु म त्यही देखाउने हो। अब हजुरहरूलाई कस्तो लाग्छ, बोर लाग्दो होला, बोर नमानी हेरिदिनु होला। अब नेक्स्ट विकमा नै हामी घुम्न जाने भन्यौँ, नै सरी नेक्स्ट विकमा होइन, तर अस्ति हिजोको उस चाहिँ कस्तो बकवास भयो, जुन हामीले सोचेको थियौँ त्यो भएन के। अब चाहिँ तेल वेल छान्दैछौँ हामीले चाहिँ भान्जाले मैले। अब चाहिँ भान्जाले चाहिँ अलिअलि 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 बर्तन सरी भाँडा धुँदै थिएँ। अब चाहिँ म गर्छु सामान सेट, फ्रिजमा सामान सेट गरेर लाग्छौँ हामी यहाँबाट। So guys, good morning. यो चाहिँ नेक्स्ट डे होइन, हिजो चाहिँ
ल ल, म होइन, म तल आउँछु।
अबेला भएको थियो, त्यही भएर भिडियो बनाएन। अहिले चाहिँ बिहान पनि छिटै भएर, अन्त छिटै भन्दा पनि त्यति छिटो थिएन, अबेला भइसकेको थियो। अनि फेरि गाडी साडी धुलेर आएर एकछिन रेस्ट गरेर उठिसक्यो। फेरि चाहिँ फ्रेस हुन्छु होइन थोरै, अनि काममा जान्छु म। यो चाहिँ हिजो भिडियो नै कन्टिन्यू गरेको, लास्टै गाह्रो भएर मलाई भिडियो बनाउनको लागि टाइमै मिलेर आएन नि त। जाउँ न मस्त। अनि टाइम म्यानेज गर्न फेरि बहुत उस भएर आयो कि गाह्रो भएर आयो, कतिखेर भिडियो बनाऊँ कतिखेर काम गरौँ होइन। अनि आज चाहिँ भान्जाको तबियत थोरै ठिक छैन, भान्जा चाहिँ सके काममा जानु होला, आज रेस्ट गर्छन्। बाबु यो नै होलो,
ए खाँदा।
अरे त्यति खाइदियो यार। अनि अहिले चाहिँ दबाई खाएर रेस्ट गर्छन्, अब भोलिसम्म ठिक हुन्छ भने जान्छन्, नभए दबाई खान जानुपर्ने हुन्छ। अनि आफ्नो शरीरभन्दा ठुलो केही कुरा हुँदैन नि त होइन, त्यही भएर अर्काको ठाउँमा आम काम गर्ने भनेर शरीरै नरहेपछि त काम कसरी गर्ने, शरीर रहे पो पैसा जति पनि कमाइन्छ होइन नानी। के आज बुढालाई भात खुवाउनु विचार होइन,
खाने हो, बुरुस गर्ने होइन, भात खाने भात।
बुढीसँग पानी ल्याउनु पऱ्यो नि। अब चाहिँ म अब रेडी हुन्छु अनि काममा जान्छु। एक्लै छु आज चाहिँ, एक्लै जान्छु। अनि के के गर्नुपर्छ त्यहाँ म चाहिँ त्यो सके नेक्स्ट भिडियोमा देखाउँछु, नभए यही भिडियोमा देखाउँछु। अनि यो चाहिँ आजै पोस्ट गर्ने भिडियो हो क्या, आजै बनाएर आजै पोस्ट गर्ने भिडियो। हिजो चाहिँ बनाउँछु भन्छ नि, हिजो चाहिँ त्यति टाइम पनि पाइएन, कस्टमर आएको आए आएको आएको आएकै भए, त्यही भएर बनाउनु पाएन। अहिले चाहिँ कन्टिन्यू गरे हो। बिहान नै गाडी धुन जाँदा बनाउँछु भने, अनि अबेला गएको थिएँ, अनि फेरि लेट हुने हो कि भन्ने डर पनि लाग्यो। अनि आउँदा फेरि 9 9:30 10 बज्न लागिसकेको थियो, बजिसकेको थियो 10 बजी है, 10 बजी थियो। अनि फेरि आएँ, अब फ्रेस हुन जानु लाग्यो, फ्रेस हुन जानु लाग्थ्यो कि अब पानी सानी गयो, अनि चाहिँ पानी सानी अब मोटर सोटर चलाइदियो, पानी सानी भरिन्छ टङ्कीमा। अब टाइम पनि भइसक्यो, अब 11 बजी म निस्किनु पर्ने हुन्छ। अब चाहिँ म खाना खानुहुन्छ। माया गरेको बाबालाई खिलाइ खिलाइदिइ गर्नु। मम्मीलाई खिलाइदेऊ। मुटु भन नाना। काँक्रा नखाएको ठिक हुन्छ होला। काँक्रा खिलाइदिई खिलाइदिई गरे मैले खाना खाने। म चाहिँ काममा हिँडिसकेँ होइन। अनि आजलाई चाहिँ भिडियो यति नै हुन्छ होला, छोटो भयो कि भिडियो चाहिँ होइन, यसको लागि चाहिँ सरी। मैले चाहिँ बहुत म्यानेज गरेर बनाएर आएको भिडियो पनि। अनि अब यसपछिको भिडियो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला। अहिलेलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु होइन। यो चाहिँ कन्टिन्यू आजै गरेको, आजै भोलिको लागि पनि नेक्स्ट भिडियो बनाउनु छ नि त मैले, त्यसको लागि हजुरहरूको लागि हो नि त बनाउनु लाग्यो। त्यही भएर नेक्स्ट भिडियोमा हेर्नु होला। अहिलेलाई चाहिँ bye bye. Happy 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 कि ह्याप्पी त्यो ह्याप्पी स्याप्पी के होइन, म फेरि घबराइरहेको छु। अनि अहिलेलाई यति भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।